नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ म पब्लिक प्रोक्युरमेन्टको बारेमा केही यहाँहरूलाई जानकारी दिनेछु। अब पब्लिक प्रोक्युरमेन्ट भनेको अथवा प्रोक्युरमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि वस्तु, सामान अथवा भनौँ न हाम्रो कन्सल्टेन्सी वर्कहरू केही गर्नु पर्यो भने हामीले कुनै संस्थालाई हायर गर्छौँ भने त्यो चाहिँ एउटा के हो त भन्दाखेरि काम गराउनु अथवा त्यो भने के हो त प्रोक्युरमेन्ट हो। अब यो चाहिँ किन गरिन्छ त भन्ने कुरा आउँछ। यो चाहिँ जनरली अब हामीले कुनै कसैलाई काम दिनु पर्यो, ल मानौँ हाम्रो घर बनाउनु पर्ने छ, त्यसको लागि हामीले कसै न कसैलाई त काम दिनुपर्छ अथवा ठेकदारलाई। अब त्यहाँबाट हामीले राम्रो मान्छे छान्नु पर्यो, राम्रो भन्नाले अब कम प्राइसमा पनि अब राम्रो क्वालिटीको काम गर्ने पनि छान्नु पर्यो, उसको फाइनेन्सियल ब्याकग्राउन्ड के छ भनेर छान्नु पर्यो भने त्यसको लागि के गरिन्छ त प्रोक्युरमेन्ट भनिन्छ त्यसलाई चाहिँ नि। र अब यसमा चाहिँ नि के छ त भन्दाखेरि अब जनरली रेसिडेन्सियल बिल्डिङमा पनि प्रोक्युरमेन्ट त गरिन्छ। अब प्रायःजसो चाहिँ सरकारी भवनहरूमा अथवा संस्थागत कुराहरूमा चाहिँ नि हामीले धेरै भेट्ने गर्छौँ। जस्तो अब मेडिकल इक्विपमेन्ट हैन, सरकारी अस्पतालमा जस्तो के ल्याउनु पर्यो त एक्सरे मेसिन ल्याउनु पर्यो हैन, इसिजी मेसिन ल्याउनु पर्यो, यस्तोको लागि के गरिन्छ त प्रोक्युरमेन्ट गरिन्छ। जस्तो अब तपाईको कुनै सरकारी भवन बनाउनु पर्यो अथवा रोड बनाउनु पर्यो भने यसको लागि के आवश्यक हुन्छ त प्रोक्युरमेन्ट। अब प्रोक्युरमेन्ट भने बुझ्नुभयो होला र यसमा चाहिँ नि हामीले केही कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैगरी टेन्डर भने के हो त भन्ने कुरा आउँछ। टेन्डर भनेको के हो त? टेन्डर भने जुन चाहिँ एउटा कम्पनीले अथवा एउटा संस्थाले अथवा गभर्मेन्टले खोल्छ त्यो चाहिँ के हो त हाम्रो टेन्डर हो। र त्यसपछि अर्को एउटा टर्म हुन्छ कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि अब टेन्डर परिसकेपछि कन्ट्र्याक्ट भने एउटा एग्रिमेन्ट हो कि कन्ट्र्याक्ट भने दुई वा दुई भन्दा बढी व्यक्ति वा संस्था बीच हुने एग्रिमेन्टलाई के भन्छ त कन्ट्र्याक्ट भनिन्छ। अब कन्ट्र्याक्ट भने एग्रिमेन्ट हो तर इन्फोर्सिएबल बाई ल भनेपछि कन्ट्र्याक्टमा के हुन्छ त ल पनि, कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट प्लस के त ल, एग्रिमेन्ट प्लस ल भनेको यहाँनिर ल पनि जोडिया हुन्छ। एग्रिमेन्ट मात्रै गर्यो भने त्यो कन्ट्र्याक्ट भएन, त्यसमा एउटा कानुनी रूपमा गयो भने त्यो चाहिँ के भयो त कन्ट्र्याक्ट भयो। अनि त्यसपछि चाहिँ नि अर्को भने हाम्रो कन्सल्टेन्सी सर्भिस भनेको छ। कन्सल्टेन्सी सर्भिस भनेको के हो त भन्दाखेरि चाहिँ नि अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि त्यहाँनिर डिजाइन गर्नु पर्यो, जस्तो अब इस्टिमेटहरू गर्नु पर्यो भने त्यो के चाहिँ के हो त कन्सल्टेन्सी वर्क हो। अब त्यसपछि अर्को केही टर्महरू छन्, अब जस्तो त्यहाँ डिस्प्युट आयो भने कसरी रिजोल्युसन गर्ने अथवा कसरी समाधान गर्ने। अब जनरली अब के छ त भन्दाखेरि एडजुस्नेटर, अनि त्यसपछि आर्बिट्रेसन, अनि त्यसपछि मेडिएसन, अनि त्यसपछि अन्तिम भनेको के हो त लिटिगेसन भनेको कोर्टमा जानु, त्यो त्यहीँ गएर समाधान गर्नु भनेको अन्तिम हो। अब त्यसै गरी अर्को कुरा कसले एप्रुभल गर्छ, जस्तो अब हाम्रो बजेट हुन्छ हैन, बजेट अथवा इस्टिमेट एप्रुभल गर्नुपर्ने हुन्छ। दुईटा कुरा हुन्छन्, एउटा इस्टिमेट एप्रुभल गर्नुपर्ने हुन्छ, एउटा बिड एप्रुभल। इस्टिमेट भनेको पहिला लागत अनुमान कति लाग्छ भनेर जुन चाहिँ कन्सल्टेन्सीले अनुमान गर्छ त्यो अनुमान गर्ने काम भनेको कसको त भनेर पनि हामीले पढ्ने गर्छौँ। अनि त्यसै गरी चाहिँ नि अर्को हामीले बिडिङ डकुमेन्ट, जस्तो अब सिल्ड कोटेसनमा कति हुन्छ त 1000, सिल्ड कोटेसनमा भाग लिनको लागि कति हो त 1000 तिर्नुपर्ने हुन्छ। त्यसै गरी अब पैसा हेरी हेरी हुन्छ हामीले बिडिङ डकुमेन्टको कति। र अर्को कुरा यसमा तपाईँले पढ्नुपर्ने भनेको के हो त भन्दाखेरि तपाईँको टाइम एक्सटेन्सन कति गर्न मिल्छ हैन। अनि त्यसपछि चाहिँ नि अरू कुराहरू पनि हामी यसमा चाहिँ नि हेर्छौँ। र अर्को छ यसमा हो छुटाउनै नहुने भेरिएसन अर्डर। भेरिएसन अर्डर कसले दिन्छ, कतिको दिन पाइन्छ, जस्तो डिपार्टमेन्ट हेड अब 25% भन्दा धेरै आयो भने कसले गर्नुपर्छ त काउन्सिल अफ मिनिस्टरले गर्नुपर्छ। यस्ता कुराहरू पनि हामीले के गर्छौँ त यसमा हेर्ने गर्दछौँ। र अर्को भने एउटा टर्म यसमा बुझ्नुपर्ने भने फोर्स मेजर भन्छ हैन। फोर्स मेजर भनेको जस्तो अब अप्राकृतिक कुराहरू जस्तो भूकम्प आइदियो हैन, फ्लडले बगाइदियो भने त्यस्तोमा त्यस्तोको असर के हुन्छ भन्ने कुरा चाहिँ नि हामीले पढ्ने गर्छौँ अथवा त्यसको बारेमा पनि हेर्छौँ। अनि त्यसपछि अर्को चाहिँ नि अब यसमा चाहिँ नि हेरौँ है त, अब क्वेसनहरू हेरौँ, त्यहाँबाट धेरै टर्महरू आइहाल्छ र त्यो भयो भने हामी त्यसमा चाहिँ नि के गर्छौँ त, क्वेसन जुन आएको छ त्यही अनुसार मैले भन्दै जानेछु। अब क्वेसन नम्बर 1 छ, the Public Procurement Act 2063 was authenticated and published on भन्छ। अब यो फर्स्टमा के भन्यो त भन्दाखेरि हाम्रो जुन पब्लिक प्रोक्युरमेन्ट एक्ट छ त्यो चाहिँ अथेन्टिकेटेड अथवा पब्लिस्ड कहिले भयो भन्छ। यो चाहिँ यस्तो हो, अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। अब यो चाहिँ 15 मार्च 2063 दिएको छ, अर्को चाहिँ नि 30 पुस 2063 दिएको छ, अर्को 1 वैशाख 2064 दिएको छ र अर्को चाहिँ नि 5 भाद्र 2064 भनेको छ। अब यसको चाहिँ नि कति हो त भन्दाखेरि 30 पुस 2063 हो, 30 पुस 2063। र यसमा यदि इङ्ग्लिस डेटमा हेर्ने हो भने जनवरी 14 2007 भनेको 2007 साल जनवरी 14 अथवा 7/1/14 भनेर पनि याद गर्दा भयो। भनेको 2007 साल जनवरी 14 गते चाहिँ नि यसको अथेन्टिकेसन भएको थियो। र अर्को कुरा हामीले हेर्नुपर्ने के हो त भन्दाखेरि साथीहरू, यहाँनिर next thing I have to एउटा public procurement regulation चाहिँ नि 2064मा आएको, यो चाहिँ 2063मा आयो। अर्को चाहिँ पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन चाहिँ कतिमा आयो त 2064मा आयो। र त्यो चाहिँ कहिले पब्लिस भएको त 64 5 3, 64 भदौ 3 गते चाहिँ नि त्यसको पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनको अथेन्टिकेसन अथवा पब्लिकेसन भएको। Procurement under PPA 2063 refers to the procurement भनेको के हो त भन्दाखेरि purchase of goods only, acquisition of goods services or work by public entity, hiring manpower only, foreign aid utilization भनेको हो। यसमा चाहिँ नि एक्विजिसन, यसको डेफिनेसनले के भन्छ त भन्दाखेरि acquisition of good services work by public entity भनेको एउटा मात्रै होइन कि गुड सर्भिसेस अथवा के त गुड सर्भिसेस अथवा वर्क भनेको गुड्स भनेको सामान भयो, सर्भिसेस भनेको त्यहाँबाट कामहरू गराउनु जस्तो ड्रइङ डिजाइन तिनीहरू गराउनु, त्यसपछि चाहिँ नि वर्क भनेको जस्तो कन्स्ट्रक्सन वर्क भने चाहिँ नि के भयो त त्यसमा प्रोक्युरमेन्टमा पर्ने भयो। अब question number 3, which of the following is not public entity, कुन चाहिँ पब्लिक एन्टिटी मान्न सकिँदैन भनेको छ। अब कन्स्टिट्युसनल बडी एउटा पब्लिक एन्टिटी हो, अनि त्यसपछि गभर्मेन्ट ओन्ड ब्याङ्क यो पनि पब्लिक एन्टिटी हो, प्राइभेट कम्पनी, अनि त्यसपछि डेभलपमेन्ट बोर्ड, डेभलपमेन्ट बोर्ड पनि पब्लिक एन्टिटी हो तर प्राइभेट कम्पनी चाहिँ होइन, त्यही भएर 3 को सी नम्बर। अनि त्यसपछि consultancy service includes, consultancy सर्भिसले के इन्क्लुड गर्छ त भन्दाखेरि चाहिँ नि transport services, vehicle hiring, design and supervision, maintenance work. अब यसले चाहिँ नि के हो त भन्दाखेरि डिजाइन एन्ड सुपरभिजन, अघि पनि मैले भनिसकेँ कन्सल्टेन्सी सर्भिसेस भन्नाले डिजाइन सुपरभिजन गर्ने कुरा हो भने कन्सल्टेन्सी सर्भिसेस हुन्छ। अब 5 नम्बरमा minimum notice for national competitive bidding is भनेको नेसनल कम्पिटेटिभ बिडिङको लागि चाहिँ नि कति दिन हुन्छ त भन्ने कुरा हो। यसको चाहिँ नि सही अप्सन रहेको छ 5 को तपाईँको 30 डेज भनेको तपाईँको यदि नेसनल कम्पिटेटिभ बिडिङमा छ भने 30 डेज हुनुपर्छ, इन्टरनेसनल कम्पिटेटिभ बिडिङमा छ भने कति हुनुपर्छ त यो चाहिँ 45 डेज हुनुपर्छ र सिल्ड कोटेसनमा छ भने 15 डेज हुनुपर्छ। यो कुराहरू ध्यान दिनु होला। र रिनोटिस निकाल्नु पर्यो भने अब यो नेसनल कम्पिटेटिभ बिडिङको लागि रिनोटिस निकाल्नु पर्यो भने 21 डेज हुन्छ र त्यसपछि चाहिँ नि त्यसै गरी घट्दै जान्छ। अब क्वेसन नम्बर 7मा क्वेसन नम्बर 7मा reinvitation of notice for national bidding is कति हो त 15 डेज। अघि मैले 21 भन्ने थिएँ, सरी है, 15 डेज हो।
अब फेरि रिइन्भाइटेसन गर्नुपर्ने भने 7 दिन गर्नुपर्छ, भनेको दुईचोटिसम्म रिइन्भाइटेसन गर्न पाइन्छ। अथवा जतिचोटि पनि रिइन्भाइटेसन गर्यो, पहिला 15 दिनमा घट्यो अनि त्यसपछि दोस्रो 7 दिनमा घट्छ है। Which language is compulsory for international bidding? अब इन्टरनेसनली यदि हामीले बिडिङ खोल्ने हो भने त्यहाँ के हुन्छ त? इन्टरनेसनल पिपुलहरू अथवा इन्टरनेसनल कम्पनीहरू त्यहाँ एक्टिभेट हुन्छन्, भनेको तिनीहरूले लगानी गर्न खोज्छन्। त्यो हुँदाखेरि चाहिँ नि हामीले इन्टरनेसनल बिडिङ डकुमेन्टको लागि चाहिँ नि इङ्ग्लिसमै प्रिफर गर्छौँ, किनकि नेपालीमा भए, नेपालमा भए नेपालीलाई प्रिफर गर्नु पऱ्यो, इन्टरनेसनली त सबै ल्याङ्ग्वेजको डिफ्रेन्ट हुन्छ, त्यही भएर इङ्ग्लिसमा। If discrepancy exist between unit rate and total amount भनेको तपाईँको युनिट रेट र टोटल एमाउन्टमा भनेको जस्तो एउटा सामानको 10 रुपियाँ छ भने र टोटल एमाउन्ट भनेको ल 10वटा सामानको 100 रुपियाँ छ भने यसमा विवाद आयो भने कसलाई मान्ने भयो त? युनिट रेट भनेको एउटा सामानको, त्यसो भए युनिट रेट 9को C number. If discrepancy exist between figure and words भनेको जस्तो वान लेख्नु र वान मात्रै लेख्नु र म्याथमा वान लेख्नु र ONE one लेख्यो भने अब तपाईँको यसमा समस्या आयो भने कसलाई प्रायोरिटी दिने त? ONE वानलाई भनेको वर्ड्सलाई प्रायोरिटी दिने, किनकि वर्ड्स भन्ने कुरा अब त्यहाँनिर तिन चार वर्डहरू भन्नाले अलि लामो लेख्या हुन्छ, त्यसमा चाहिँ नि के भयो त? त्यसमा चाहिँ नि मिस्टेक हुने चान्स कम भयो। तर चाहिँ नि फिगरमा के भयो त? कतै एउटा शून्य पनि छुट्न सक्छ अथवा कतै केही डिजिट पनि छुट्न सक्छ। अब 11 number, which bid is accepted under PPA 2063 भनेको छ। अब जेनरली के हो त भन्दाखेरि which bid, lowest bid, highest technical bid, अनि त्यसपछि lowest evaluated substantially responsive bid। अब जेनरली हाम्रो केसमा चाहिँ नि के गरिन्छ त भन्दाखेरि lowest evaluated substantially responsive bid, सबभन्दा कम मूल्यमा जो छ र त्यसैलाई के गरिन्छ त? एप्रुभ गरिन्छ। अब notice of intent for the acceptance must be within। अब यसमा चाहिँ नि नोटिस अफ इन्टेन्ट, आशयको पत्र भन्छ, यो चाहिँ कति दिनभित्र गिभन, 7 दिनभित्र दिइसक्नुपर्छ र त्यसले अब त्यसपछि 15 दिनभित्र के गरिसक्नुपर्छ त? पर्फर्मेन्स बन्ड डिपोजिट गरिसक्नुपर्छ। अब normal performance guarantee amount is। अब पर्फर्मेन्स ग्यारेन्टी भनेको के हो, पहिला त्यो बुझौँ है। पर्फर्मेन्स ग्यारेन्टी भनेको के हो त भन्दाखेरि जस्तो तपाईँको ठेक्का पर्यो, अब तपाईँले ठेक्का लिइसकेपछि काम गर्नुहुन्छ कि हुँदैन भनेर भन्नाले हामीले कन्फिडेन्स उसलाई दिनु पर्यो भने चाहिँ नि त्यसको लागि के हुन्छ त? Performance guarantee. तर टेन्डर खोल्ने बेला चाहिँ नि अर्नेस्ट मनी भन्छ है, त्यसलाई चाहिँ नि त्यो चाहिँ 2 to 3% हुन्छ। तर पर्फर्मेन्स ग्यारेन्टी भनेको तपाईँले अब टेन्डर पर्यो, तपाईँ साइन गर्नुभयो, तर तपाईँको आधार के त? तपाईँ बिचमा छोडेर जान सक्नुहुन्छ भनेर त्यसमा चाहिँ नि पर्फर्मेन्स ग्यारेन्टी हुन्छ, जसको चाहिँ नि 5% अफ बिड प्राइस। अब mobilization advance shall not exceed भनेको छ। अब मोबिलाइजेसन हेर्नुहोस्, mobilization advance shall not exceed, maximum mobilization कति हो त? 20% हो। तर जेनरली अब कति दिइन्छ त? 10% दिइन्छ है। अनि त्यसपछि next question, first mechanism of dispute settlement is। अब तपाईँको कुनै विवाद भयो भने त्यसको मेकानिजम के हो त भन्दाखेरि चाहिँ नि सकेसम्म त आपसी समझदारी गर्नु राम्रो नि त, भनेपछि म्युचुअल कन्सेन्ट, आपसी समझदारी गर्नु पर्यो। अब छैन भने अब त्यसपछि मेडिटेसन, आर्बिट्रेसन, कोर्ट, लास्टमा त्यो भयो। अब maximum black listing period is भनेको अब जेनरली ब्ल्याक लिस्टिङ गर्दाखेरि 1देखि 3 इयरको लागि गरिन्छ है त। त्यही भएर म्याक्सिमम् ब्ल्याक लिस्टिङ पिरियड भनेपछि कति हो त? 3 इयर हो। अनि QCBS method stand, QCBS stand for quality and cost based selection भनेपछि कति भयो त? सी नम्बर भयो। अनि which method select proposal with highest combined score भनेपछि अब चाहिँ नि highest score, highest combined score भनेको हाइएस्ट कम्बाइन्ड स्कोर जस्तो के हुन्छ त भन्दाखेरि तपाईँको टेक्निकल र फाइनेन्सियल प्रपोजल हुन्छ।
टेक्निकल र फाइनेन्सियल प्रपोजलको आफ्नो मार्क्स हुन्छ, दुईटामा कति हुन्छ त? 70 to 90 र 10 to 30 हुन्छ। अब त्यसमा highest mark, combined highest score भन्यो भने कसमा भयो त? क्युसिबिएस मेथडमा भयो। अनि त्यसपछि अर्को छ financial proposal are open only after भनेको छ। फाइनेन्सियल प्रपोजल जुन छ त्यो चाहिँ कतिखेर खोलिन्छ त भन्दाखेरि चाहिँ नि submission deadline, bid opening, technical evaluation र अर्को के भनेको छ त? Contract signing. Financial proposal भन्ने कुरा टेक्निकल इभ्यालुएसन गरिसकेपछि मात्रै के गरिन्छ त? खोलिन्छ भनेको फाइनेन्सियल यो चाहिँ टेक्निकल इभ्यालुएसन गरिसकेपछि मात्रै खोलिन्छ। अनि त्यसपछि sealed quotation notice period is minimum भनेको छ। सिल्ड कोटेसन अघि पनि मैले भने सिल्ड कोटेसनको लागि 15 डेज हुन्छ। सिल्ड कोटेसनको लागि कति हुन्छ त? 15 डेज हुन्छ। र त्यसपछि हाम्रो चाहिँ नि के अरे इन्टरनेसनल कम्पिटेटिभ बिडिङको लागि 30 डेज हुन्छ र इन्टरनेसनल कम्पिटेटिभ बिडिङको लागि 45 डेज हुन्छ। A sealed quotation once submitted can be revised, can be withdrawn, can not be withdrawn, can be renegotiated भनेको अब यसमा के गर्न सकिन्छ त? तपाईँले सिल्ड कोटेसन बुझाउनु भयो भने यसमा चाहिँ नि के भन्छन् त? विथड्र गर्न सकिन्छ त? विथड्र गर्न सकिँदैन भनेको can not be withdrawn. हामीले एकचोटि सिल्ड कोटेसन बुझाइसक्यो भने can not be withdrawn. अनि त्यसपछि maximum variation approval by the gazette second class officer. Gazette second class अफिसरले यसमा गर्न सक्ने भने कति त? 5%। र 10% गर्ने कसले हो त? Gazette first class officer. 15% गर्ने कसले हो त? Department head. र 25% सम्म गर्न सक्ने कसले हो त? त्यो चाहिँ सेक्रेटरी अफ मिनिस्ट्री। र त्यसपछि 25 भन्दा धेरै गर्नु पऱ्यो भने के हो त? कन्सर्न मिनिस्टर अथवा सरी है, के भन्छन् काउन्सिल अफ मिनिस्टर, कन्सर्न होइन, त्यो चाहिँ हामीले भेरिएसन। र भेरिएसन गर्दाखेरि कहिले पनि जो चाहिँ बिड एप्रुभल गर्ने हो त्यसको एक क्लास माथिको अफिसर हुनुपर्छ। अब त्यसपछि अर्को question, variation exceeding 25% are approve by भन्छ। यो चाहिँ अघि पनि भने काउन्सिल अफ मिनिस्टर भनेको मन्त्री परिषदले। अनि त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, price adjustment is allowed if the contract duration exceeds भनेको प्राइस ड्युरेसन, प्राइस एडजस्टमेन्ट कति गरेर गरिन्छ त भन्दाखेरि चाहिँ नि तपाईँको यसमा चाहिँ नि 12 मन्थ भयो भने के गर्न सकिन्छ त? प्राइस एडजस्टमेन्ट गर्न सकिन्छ। र त्यसै गरी अर्को क्वेसनमा जाउँ। Bidding capacity is calculated as भन्छ। बिडिङ क्यापासिटी भनेको 7 टाइम्स एनुअल टर्नओभर भनेको एनुअलमा उसले कति काम गर्यो होइन, कति पैसाको काम गर्यो त्यसको 7 टाइम्स के लिन सकिन्छ त बिडिङ क्यापासिटी है त। This procurement by user committee is allowed up to भनेको छ। अब जनरल यो अब यो 1 करोड हुन्छ। अब यो चाहिँ कहिले चेन्ज भइरहेको थियो है, अघिल्लो अहिले चाहिँ 1 करोड नै छ है। अब त्यसपछि म्याक्सिमम सब कन्ट्र्याक्टिङ एलोड is भनेको सब कन्ट्र्याक्टिङ गर्नु पर्यो भने तपाईँले कति गर्न सक्नुहुन्छ त? 25% सम्म। जस्तो एउटा कसैलाई ठेक्का पर्यो भने उसले पनि कसैलाई ठेक्का दिन्छ भने त्यो चाहिँ के भयो त? सब कन्ट्र्याक्टिङ भयो। अनि त्यसपछि लोएस्ट इभ्यालुएटेड बिड मिन्स भनेको लोएस्ट इभ्यालुएटेड भनेको के हो त भन्दाखेरि lowest quoted price, lowest after correction and evaluation, lowest estimate, lowest technical score भनेपछि अब यसको नाम के हो त भन्दाखेरि lowest after correction and evaluation भनेको करेक्सन र इभ्यालुएसन गरिसकेपछि के भयो त? त्यसको लोएस्ट प्राइसलाई नै के भनिन्छ त? Lowest evaluated bid. अनि त्यस arbitration is applied when the mutual consent failed, contract ends, court orders, contractor demands भनेपछि अब आर्बिट्रेसन गर्नु पर्यो भने यो चाहिँ तपाईँको जब म्युचुअल आपसी समझदारीले काम गरेन भने त्यतिखेर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नि म्युचुअल कन्सेन्ट गर्छौँ।
म्युचुअल कन्सेन्ट आपसी समझदारी भएन भने आर्बिट्रेसन गर्छौँ। अनि त्यसपछि direct procurement method is generally used for high value work, international project, emergency or small value, consultancy only. अब जेनरली यो इमर्जेन्सी अथवा स्मल भ्याल्यु, जस्तो कुनै ठाउँमा पहिरो गयो अथवा केही गर्नु पऱ्यो, पहिरो गयो, अब त्यहाँनिर जेसिबी डोजर चाहिन्छ, केही सामान चाहिन्छ भने त्यसको लागि के गर्ने भयो त? डाइरेक्ट प्रोक्युरमेन्ट गर्ने भयो। र त्यसपछि अर्को 31मा जाउँ। International competitive bidding shall be invited if estimated cost exceeds 20 million, goods are not available in completely within Nepal, project is funded by provincial government, user committee request. अब हेर्नुहोस् है, यसमा चाहिँ नि के हो त भन्दाखेरि एस्टिमेटेड एक्सिड्स 5 अर्ब हो कि यहाँनिर, त्यो मिल्यो त मिलेन। अनि त्यसपछि goods are not available competitive, yes भनेपछि अब तपाईँको नेपालमा यदि कम्पिटेटिभली एभाइलेबल छैनन् भने त्यस्तो बेला international competitive bidding is compulsory when procurement to be made through. अब यसमा चाहिँ नि national budget, provincial budget, foreign assistance, local government. अब फरेन एसिस्टेन्ट छ भने इन्टरनेसनल बिडिङ जेनरली गरिन्छ है। International bidding may be invited if national bidding is delayed, receives fair bid, receive no bid, receives high bid. भनेपछि अब यसमा चाहिँ नि के हो त भन्दाखेरि रिसिभ नो बिड, यदि कसैले नेपालीले ठेक्का हालेन भने त्यसमा चाहिँ नि के गरिन्छ? इन्टरनेसनल बिडिङ गरिन्छ। अनि त्यसपछि international bidding document are prepared in, यो चाहिँ डाउट भएन, इङ्ग्लिस ल्याङ्ग्वेज भनिदिनु पऱ्यो आँखा चिम्लेर। त्यसपछि चाहिँ नि बाइब्याक मेथड अफ प्रोक्युरमेन्ट भनेको purchasing goods in bulk, returning old while procuring new one भनेको तपाईँको के हो त भन्दाखेरि चाहिँ नि तपाईँको पुरानो सामान दिएर नयाँ सामान लिनु भनेको के हो त? बाइब्याक मेथड हो। Buyback method is generally applied for the procurement of, अब यो जेनरली केमा हुन्छ त भन्दाखेरि चाहिँ नि यो मेसिनरी र इक्विपमेन्ट भनेको पुरानो सामान दिने र नयाँ सामान लिने, त्यो चाहिँ बाइब्याक मेथड हो। Procurement through the force account is generally applied when contractor is unavailable, work is small or urgent, budget is insufficient, international bidding fails भनेको फोर्स एकाउन्ट कतिखेर गरिन्छ त भन्दाखेरि work is small and urgent छ भने त्यस्तो फोर्स एकाउन्ट गरिन्छ। अब त्यसपछि maximum procurement amount allowed through force account is, अब जेनरली के हो त भन्दाखेरि फोर्स एकाउन्टबाट गर्नु पऱ्यो भने तपाईँलाई 1 लाखसम्म मात्रै छुट दिएको छ। अनि त्यस 39मा consultancy firm turnover eligibility should not exceed भनेको कन्सल्टेन्सी फर्म्स टर्नओभर इलिजिबिलिटी भनेको यो चाहिँ कति एक्सिड हुनु हुँदैन त भन्दाखेरि 150% of the cost estimate, turnover 150% भन्दा धेरै एक्सिड हुनु हुँदैन। Bidding capacity of construction contractor is calculated as, यो चाहिँ अघि पनि आइसक्यो। बिडिङ क्यापासिटी भनेको कति हो त? 7 टाइम्स हो। Performance security required for the acceptance of bid is generally कति हुन्छ भनेको छ, यो चाहिँ 5% अफ बिड प्राइस। अनि त्यसपछि if bid price is more than 15% below the cost estimate, performance security shall include only 5% of bid price, additional 5% of estimate, 50% of the amount below 5%, 15% plus 5% of the bid price भनेको छ। यो चाहिँ के हो त? यही अप्सन हो। In case of international bidders, performance security shall be within shall be भनेको छ। यदि इन्टरनेसनल बिडर हो भने त्यहाँनिर पर्फर्मेन्स सेक्युरिटी कति चाहिन्छ त भनेको छ। यो चाहिँ 10% चाहिन्छ। नेपालीको केसमा 5%, इन्टरनेसनल हो भने 10% चाहिन्छ। If the selected bidder fail to submit performance security, then bid is renegotiated, contractor period is extended, bid security is forfeited, lowest bidder is retained भनेको अब तपाईँको यदि त्यो कन्ट्र्याक्टरले पर्फर्मेन्स बोन्ड, पर्फर्मेन्स सेक्युरिटी टाइममा पुगाएन भने त्यस्तोलाई बिड सेक्युरिटीलाई के गरिन्छ त? फोरफाइट गरिन्छ, जफत गरिन्छ र नेक्स्ट आएपछि त्यो चाहिँ उ हुन्छ। Force account method is mainly applicable for भन्छ। फोर्स एकाउन्ट मेथड भने इमर्जेन्सी र पेटी वर्कको लागि। अनि त्यसपछि चाहिँ नि procurement through user committee is generally allowed up to 1 crore. Procurement through the beneficiary committee is generally up to भनेको छ। यो चाहिँ कति त? 5 crore. Direct procurement good method is generally used for भनेको छ। डाइरेक्ट प्रोक्योरमेन्ट मेथड जेनरली अब कतिको लागि हो त भन्दाखेरि 10 लाखको लागि हो। अनि त्यसपछि क्याटलग सपिङ भनेको तपाईँको 60 लाख हो। क्याटलग सपिङ भनेको कति हो त? 60 लाखको लागि हो। Lump sum price rate method is allowed up to भनेको छ। यो चाहिँ 2 करोडसम्मको लागि लमसम 2 करोड, क्याटलगको लागि 60 लाख, डाइरेक्ट प्रोक्योरमेन्टको लागि 10 लाख, अनि त्यसपछि युजर कमिटीको लागि 1 करोड। यस्तो कुराहरू हेर्नु पर्यो। PPR 2064 was published in Nepal Gazette in 2064 भाद्र 3 गते, अघि मैले भने पनि थिएँ। यो चाहिँ 2000 कति त? 64 भाद्र 3 गते है त। अनि त्यसपछि चाहिँ नि cost estimate approval up to 50 million है त। अब कस्ट इस्टिमेट गर्नुपर्ने छ, एप्रुभल अप टु कति त? 50 मिलियन छ भने यसमा चाहिँ नि 5 गेजेटेड थर्ड क्लासले गर्छ। गेजेटेड 5, 10, 20, 20 यसरी याद गर्नु ल। 10, 20, 50, 50 मैले त्यसरी याद गरेको छु। एउटा सिरियली लेख्ने अनि त्यसपछि एउटा यसरी सिरियली लेख्ने कसले गर्छ र जस्तो गेजेट अफिसरहरू त्यसरी सिरियली लेख्ने, ठ्याक्कै डबल हुन्छ, त्यसरी याद गर्ने। अनि त्यसपछि Nepali good preference is margin up to भनेको छ 15% हुन्छ। भनेको 15%सम्म महँगो भए पनि नेपाली सामानलाई नै खरिद गर्नु भन्छ। र bid security is up to भनेको छ। बिड सेक्युरिटी भने 2 to 3%। Bid security भनिहाले जतिखेर हामीले टेन्डर हाल्छौँ त्यतिखेर चाहिँ नि हामीले bid security validity must exceed bids validity by भनेको छ। यो चाहिँ 30 डेजले एक्सिड गर्नुपर्छ। त्यसपछि validity period of sealed quotation is 45 days. Sealed quotation कति हुन्छ त? 45 डेज। अनि त्यसपछि म्याक्सिमम लिक्विडिटी ड्यामेज भनेको कति हुन्छ त? 10% भनेको तपाईँको ड्यामेज भयो भने ल है 0.05% पर डे अथवा तैँले 10%सम्म तिर्नुपर्ने हुन्छ भनेको छ। टर्म्स एन्ड कन्डिसनमा यो डिपेन्ड गर्छ। अनि त्यसपछि retention money deducted from running bill is भनेको छ। यो चाहिँ रिटेन्सन मनी जनरली 5% हुन्छ। Retention money deducted from running bill is 5%। Bidding document for fee estimate greater than 250 million भनेको छ। यो चाहिँ तपाईँको 20,000 हो। अब यहाँनिर मैले अघि पनि भनेको थिएँ सिल्ड कोटेसन भन्यो भने कति हो त? 1000। अनि त्यसै गरी सिल्ड कोटेसन नभएर तपाईँको अरू नेसनल कम्पिटेटिभ बिडिङ तिनीहरूको लागि अब एमाउन्ट हेरेर छ, जस्तो 10 करोड, 10देखि 25, 25भन्दा ठुलो। अनि त्यसपछि 2 करोड, 2 करोडसम्मको लागि 2 करोडसम्मको लागि 3000, 3000, 2 करोडदेखि 10 करोडसम्मको लागि 5000, 10 करोडदेखि 25 करोडसम्मको लागि 10,000 र त्यसपछि 25 करोडभन्दा बढीको लागि कति हो त? यो चाहिँ तपाईँको 20,000 हुन्छ। यो कुरा हेर्नु। Maximum price adjustment allowed is भनेको छ।
यो चाहिँ तपाईँले म्याक्सिमम् 25%सम्म प्राइस एडजस्टमेन्ट गर्न सकिन्छ, त्योभन्दा धेरै प्राइस एडजस्टमेन्ट गर्न पाइँदैन। Expression of interest is mandatory for consultancy service exceeding। अब यो चाहिँ के त भन्दाखेरि यदि 20 लाखभन्दा धेरैको सामान छ भने तपाईँले एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिन्छ। त्यसै international expression of interest is generally invited when the cost exceeds भनेको छ। यो चाहिँ तपाईँको 150 मिलियन एक्सिड भयो भने इन्टरनेसनल एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिन्छ। Under QCBS method, technical proposal is given as। अब हेर्नुहोस्, QC quality and cost based मेथडमा तपाईँको कति हुन्छ त भन्दाखेरि 70 to 90%। Maximum कति हो त? 90%। अनि त्यसपछि अन्डर क्युसिबिएस फाइनेन्सियल प्रपोजलमा कति दिनु पर्यो त? 10देखि 30% दिनु पऱ्यो है त। अनि त्यसपछि under quality based selection method, the weight of technical proposal given is भनेको अब क्वालिटी मात्रै छ भने यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ क्वालिटी अफ the के त टेक्निकल प्रपोजल भनेको कति हुन्छ त भन्दाखेरि 100%। अब क्वालिटी मात्रै भनेको छ, त्यही भएर क्वालिटी मात्रै हेर्ने भयो कति गर्नु पर्यो त? यो चाहिँ 100%। अनि त्यसपछि consultancy service below may be procured through भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि 2 मिलियनभन्दा सानो छ भने यसमा चाहिँ नि तपाईँको स्ट्यान्डिङ लिस्ट। अनि त्यसपछि अर्को क्वेसन छ, consultancy turnover eligibility should not exceed what percent of the cost estimate भनेको अघि पनि यो क्वेसन आइसकेको छ, 150% है त। अनि त्यसपछि authority to approve consultancy proposal up to 2 million is, 2 मिलियनसम्मको proposal कसले एक्सेप्ट गर्छ भन्छ, यो चाहिँ गेजेटेड थर्ड क्लास अफिसरले है त। अनि त्यसपछि authority to approve consultancy above 50 million is भनेको छ, यो चाहिँ डिपार्टमेन्ट हेड। यो चाहिँ मैले अघि पनि भने, यो चाहिँ 2 5 जस्तो मैले याद गरेँ भने त्यो चाहिँ 2 5 20 5 10 20 50 1 1 यसरी एउटा सिरियली याद गर्नु होला। Force procurement through the force account is generally force एकाउन्टमा भनेको तपाईँको कति हो त? 1 लाख हो। त्यसपछि domestic bidder preference margin over foreign bidder भन्ने चाहिँ यो चाहिँ 15% हो है त। अनि त्यसपछि national competitive bidding is compulsory between भनेको छ। अब जनरली अब कति हो त भन्दाखेरि नेसनल कम्पिटेटिभ बिडिङको लागि 20 लाखभन्दा धेरै हुनुपर्छ भन्छ। 20 मिलियन टु 5 मिलियन हो। म्याक्सिमम् सब कन्ट्र्याक्टिङ एलोड भनेको चाहिँ यो चाहिँ 25% हो। Maximum extension of the contract period by the secretary भनेको छ, यो चाहिँ कति हो त? 15%। Contract period extension exceeding 15% but up to 25% is approved by भन्छ डिपार्टमेन्ट हेड है त। Maximum extension of contract period is यदि भनेको 15%भन्दा धेरै र 25%सम्म भयो भने त्यो चाहिँ डिपार्टमेन्ट हेडले। अनि त्यसपछि चाहिँ नि application for extension of contract period is submitted at least भनेको छ, यो चाहिँ 21 days before expiry। अब यसमा अर्को कुरा पनि तपाईँले थाहा पाउनुपर्ने भने के हो त भन्दाखेरि यदि हामीले रनिङ बिल चाहिँ नि त्यो रनिङ बिलको पैसा पाउनुपर्ने भने कति हो त? 30 दिनभित्र पाउनुपर्छ। र त्यसपछि यसमा चाहिँ नि हामीले के थाहा पाउनुपर्छ त? एक्सटेन्सन अफ कन्ट्र्याक्ट पिरियड यो हुनुपर्छ 21 दिन। म्याक्सिमम् लिक्विडेटेड ड्यामेज 10% भइ नै हाल्यो है त। Rate of liquidated damage 0.05% भइहाल्यो। The retention money is deduction from the यो भनेको छ। अब रिटेन्सन मनी डिडक्टेड भनेको छ, यो चाहिँ कति हो त भन्दाखेरि 5%। अनि त्यसपछि percentage of retention money return after defect liability period भनेको छ, यो चाहिँ कति हो त? 50%। डिफेक्ट लाइबिलिटी पिरियड पछि कति गरिन्छ त? 50% रिटर्न गरिन्छ। As-built drawing shall be submitted within how much days after the completion भनेको 30 दिनभित्र बुझाउनु पर्ने हुन्छ। Maximum reward for the completion of the contract भनेको छ, यो चाहिँ कति हो त? 10%सम्म रिवार्ड गर्न सकिन्छ। Maximum price adjustment generally allowed is maximum price adjustment generally allowed भनेको छ, यो चाहिँ कति हो त? 25%सम्म प्राइस एडजस्टमेन्ट गर्न सकिन्छ। र bid security amount is equal to भनेको छ, यो चाहिँ 2 to 3% of the estimate भनेको छ, इस्टिमेट हुन्छ। Bid security validity should be beyond the bid validity भनेको छ, यो चाहिँ कति हुन्छ त? 30 डेज हुन्छ। अब नेक्स्ट क्वेसन छ, validity period of sealed quotation भने कति हुन्छ त? 45 days. Sealed quotation security validity period is भनेको छ, यो चाहिँ कति हो त? 75 डेज है त। होइन, यो sealed quotation security validity period ठिकै हो, किनकि 30 दिन एक्सटेन्ड हुनुपर्छ नि त। अनि त्यसपछि bid document fee for cost estimate greater than 250 million भनेको छ, यो चाहिँ कति हो त? 20,000 हो है त। अनि त्यसपछि chairperson of evaluation committee, evaluation committee भने तपाईँको कतिजनाको हुन्छ त भन्दाखेरि 5 जनाको हुन्छ। यो चाहिँ को हो त भन्दाखेरि इभ्यालुएसन चिफ अफ को हुन्छ त? पब्लिक इन्टिटी अथवा designated officer. Evaluation committee must submit report within भनेको छ, यो चाहिँ तपाईँको कति त भन्दाखेरि 15 दिनभित्र सबमिट गरिसक्नुपर्छ। Maximum subcontracting percentage must be clear mentioned in contract agreement, this is bid document, evaluation report र पेमेन्ट सेड्युल भनेको छ। यो चाहिँ तपाईँको बिड डकुमेन्टमा म्याक्सिमम सब कन्ट्र्याक्टिङ पर्सेन्टेज मेन्सन भएको हुनुपर्छ। अनि त्यसपछि first mechanism for dispute settlement भनेपछि के हो त? म्युचुअल कन्सेन्ट हो है त। अनि त्यसपछि arbitration is applied when the यो आइसकेको छ है त, the mutual consent fails. Performance security issued by foreign bank must be counter guaranteed by the National Nepal Bank, approved by PPMO, directly precepted. अनि त्यसपछि यो काउन्टरएक्टेड बाई नेपाल ब्याङ्कले पनि के गरे आउनु पऱ्यो त? एप्रुभ गरे आउनु पऱ्यो। Retention money is deducted to ensure quality of work, bid security, price adjustment भनेपछि अब यसको चाहिँ नि क्वालिटी अफ वर्क छ कि छैन भन्नलाई payment of above 25,000 is made through भनेको छ, यो चाहिँ एकाउन्ट पेई चेक। अनि त्यसपछि evaluation committee shall include how many of the member भनेको छ, यो चाहिँ कति हो त? इभ्यालुएसन कमिटी 5 मेम्बर हो। अनि त्यसपछि चाहिँ नि rate fixation committee of chairperson, rate fixation कमिटीको chairperson भनेको हो त? सिडिओ हो। अनि त्यसपछि हाउस रेन्ट फिक्सेसन कमिटी भनेको के हो त? यो चाहिँ नि सिडिओ हो, सिडिओ सो अप। अनि त्यसपछि ब्ल्याक लिस्टिङ भने 1 to 3 years। यो चाहिँ लास्ट क्वेसन। र यसमा अब कुनै क्वेसन कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। Thank you for watching my video. Please don't forget to comment, like, share, subscribe.